हेलो, नमस्ते साथीहरू सबैलाई, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अनि त्यसपछि सानी, हाई सानी। आज चाहिँ हामी तपाईँहरूलाई यहाँको एउटा फ्लावर गार्डनमा लिएर जाँदैछौँ। हामी त्यो ठाउँमा चाहिँ कस्तो कस्तो फुलहरूको कलेक्सन छ अनि त्यसपछि कस्तो कस्तो फुलहरू चाहिँ त्यहाँबाट किन्न सकिन्छ, अर्थात् अरू के के सामानहरू चाहिँ त्यो ठाउँमा पाउन सकिन्छ त भनेर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् है त। ओके साथीहरू, अहिले चाहिँ हामी आजको डेस्टिनेसनमा आइसकेको छौँ। यहाँ सानी गाडीको पार्किङ एरिया आज निकै खाली नै छ। आज स्याटरडे भए पनि यहाँ चाहिँ स्याटरडे पनि अफिसहरू चाहिँ लाग्ने गर्छ, कतिपय अफिसहरू। यो चाहिँ यहाँको आउटर भ्यू हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आउटर भ्यू हो। अब तपाईँहरूलाई हामी भित्र अनि त्यसपछि यसको केही बाहिर भागहरूमा पनि भिजिट गराउनेछौँ, हेर्दै गर्नुहोला है त। है सानी, जाने होइन त अब भित्र? कति चेन्ज भयो होला होइन? यो ठाउँको नाम चाहिँ रिम्बा गार्डन सेन्ट्रल भनिन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, कति ठुलो घडी छ है। यो चाहिँ घडी हो, त्यहाँ घुमिरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यो बाहिरपट्टि गार्डन एरियामै छ यो घडी। यहाँ चाहिँ नर्सरी छ। म अहिले एकछिनमा तपाईँहरूलाई यो ठाउँमा पनि भिजिट गराउनेछु। सानी कुरिरहेछ त्यहाँ भित्र जानको लागि। एकदमै रिफ्रेस हुनको लागि यो ठाउँमा तपाईँहरू भिजिट गर्न आउन सक्नुहुन्छ। मैले अघि नै भने सेन्ट्रल रिम्बा गार्डन हो यो ठाउँको नाम। तपाईँहरूले गुगलाइज गरेर पनि आउन सक्नुहुन्छ, वेजहरू लगाएर आउन सक्नुहुन्छ। अब यो चाहिँ इन्ट्रान्स हो यहाँको, देख्न सक्नुहुन्छ। अब हामी भित्र जाँदैछौँ। कति राम्रो फुलहरू छ।
$16 रहेछ।
वाह, दामी छ है, यस्तो दामी फुलहरू छ यहाँनिर। तपाईँहरूले हेर्नुहोस् त, विभिन्न प्रकारको क्या कति कलरहरूको फुलहरू छ नि त होइन। अब यो फुलको नाम पनि लेखेको छ यहाँनिर, तर म अहिले तपाईँहरूलाई यो फुलको नामहरू चाहिँ भनिराख्दिनँ, किनभने यो फुलको नामहरू भनिराखेँ भने चाहिँ एकदमै समय लाग्छ नि त। यत्रो फुलको नाम कहिले भनिसक्ने मैले होइन। अनि हेर्नु कस्तो राम्रो पुतली जस्तो फुलहरू छ है यहाँनिर। जे होस् नकिने पनि तपाईँहरू यो ठाउँमा एकदम भिजिट गर्न चाहिँ आउन सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ, यति फ्रेस हुन्छ माइन्ड होइन। अब घरमा बसिराख्नुभन्दा विकेन्डहरूमा अथवा तपाईँको डे अफहरूको दिन तपाईँहरू आएर यो ठाउँहरू भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ भित्र छ, यो चाहिँ अहिले बाहिरको भागहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदमै राम्रो छ, यस्तो राम्रो छ। म तपाईँहरूलाई चाहिँ यो ठाउँमा भिजिट गर्नुहोस्, आउनुहोस् अनि केही छिन भए पनि फ्रेस भएर जानुहोस् भनेर तपाईँहरूलाई म रिकमेन्ड गर्छु है त साथीहरू। देख्नुभयो भने त साथीहरू, यो ब्रुनाई डलर 1200को प्लान्ट, यति महँगो महँगो प्लान्टहरू पनि यो ठाउँमा पाइन्छ। आउनुहोस् घुम्नलाई जो जो ब्रुनाईमा हुनुहुन्छ है त। अनि ब्रुनाईमा जो जो हुनुहुन्न उहाँहरूको लागि चाहिँ यही भिडियो मैले तपाईँहरूलाई नै भनेर बनाइदिएँ ल, हेर्नुहोला। अनि त्यसपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मैले मेरो युट्युब को लिङ्क चाहिँ तपाईहरुले टिकटकमा पनि भेट्न सक्नुहुन्छ, मेरो टिकटकमा हेर्नुहोला है त। सानी, कुन कुन लाने भयो त? तिमीलाई कुन कुन मन पर्यो?
यो एउटा लाने।
यो एउटा लाने? यो चाहिँ पछि कस्तो फुल्दो रहेछ? यो हो?
हो।
ए।
रेड कि के भन्छ हौ? त्यही फुल छ।
ओके।
यो एउटा लाने। अनि त्यसपछि यो एउटा लाने।
अनि अर्को यो लाने?
यो ठिक छ कि कुन ठिक छ?
अँ, ठिकै छ, हुन्छ। यो चाहिँ कस्तो फुल्दो रहेछ? यो चाहिँ यस्तो फुल्दो रहेछ है फेरि।
सेतो।
ओके, हुन्छ। अरू यो धेरै फुलेकोहरू त लानु अलिक हुँदैन होइन, स्याहार्न सकिँदैन नि त हामीले।
यो लैजाउँ है, यो दुइटा लैजाउँ।
हुन्छ हुन्छ, ओके ओके ओके, राख। ल, हामीले चाहिँ दुईवटा फुल यहाँबाट, अनि त्यसपछि फेरि बाहिर हेर्छौँ हामी के के छ।
वाह,
बाहिरबाट पनि उठाउँछौँ हामी एक दुईवटा सामानहरू। अब हामी तपाईँहरूलाई बाहिर लिएर जान्छौँ है त साथीहरू। हेर्नुहोस् त, यिनीहरू पनि प्लान्टहरू नै हुन् है। यहाँ हेर्दाखेरि चाहिँ ढुङ्गा जस्ता देखिन्छन्, कुनै लड्डु जस्ता देखिन्छन्, तर यी सबै प्लान्टहरू नै हुन्। अब अर्को पनि देखाउँछु म त्यस्तैहरू। यहाँ हेर्नुहोस् त, कस्तो कस्तो खालको छ। ल हेर्नुहोस्, छैन त अनि लड्डु जस्ताहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, जतासुकै देख्न पाइँदैन नि यस्ता प्लान्टहरू हामीहरूले होइन, तर यो ठाउँमा आउनुभयो भने चाहिँ यसरी देख्न सकिन्छ है साथीहरू। ल हेर्नुहोस्, पुरा चक्लेटहरू, मिठाई पसलमा चक्लेटहरू राखेको जत्तिकै छ नि त होइन। सानी गलेको अवस्था हो।
गल्यो म त। कति ठुलो छ नि त ठाउँ, अनि हिँड्दा हिँड्दा गल्यो।
सानी बल्ली आजकल चाहिँ बल्ली 2-3 दिन भयो अलिक उसलाई फ्रेस भइरहेछ। अस्ति अस्ति बिमारी भइरहेको थियो नि त, अहिले चाहिँ जे होस् पहिलाभन्दा अलिक ठिक भइरहेछ नि त होइन सानी। त्यही भएर यो ठाउँमा ल्याएको झन् फ्रेस होस् भनेर।
यस,
अब म तपाईँहरूलाई यो ठाउँको नाम लेखेको एउटा देखाउँछु है साबहरू, ए साबहरू अरे साथीहरू। ल हेर्नुहोस् त, यही हो यो ठाउँको नाम। यहाँ बसेर फोटो अनि भिडियो खिच्न सक्नुहुन्छ तपाईँहरूले।
कता फोटो खिच्दिनँ ल।
अब हामी पनि फोटो खिच्छौँ है, सानीले फोटो खिचिदिनु ल भनिगयो। फोटो मात्रै होइन, भिडियो खिचिसक्यो नि सानी। अब सानीको म भिडियो फोटो खिचिदिन्छु है त साथीहरू। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ साथीहरू। भित्र हामीले किनेको फुल राखिरहेछौँ। पहिला तपाईँहरूलाई चाहिँ बाहिरतिर के छ त भनेर देखाउनु पर्यो भनेर यहाँ ल्याएको छौँ।
वाह, यो के
हेर्नुहोस् त ल, यहाँ पनि
ऊ
के छ सानी? मन पर्यो? मन पर्यो?
त्यो लाली गुराँस भन्छ नि त नि यसलाई।
ए अँ, एकछिन है, लाली गुराँस जस्तै छ होइन?
हो, त्यसमै जान्छ।
यहाँ त के हो, लट्टे फुलिरहेको छ त सानी। यो लट्टे होइन?
लट्टे होइन,
हँ, यो लट्टे होइन?
लट्टे होइन, लट्टे होइन, मट्टे हो त्यो।
कस्तो लट्टे जस्तो छ है साथीहरू, हेर्नु त।
लट्टे होइन, मट्टे हो त्यो।
सयपत्री फुलहरू यस्तो छ है साथीहरू यहाँको बाहिरतिर चाहिँ फेरि यस्तो दामी छ कि कति फुलहरू त रबरको हो कि जस्तो देख्ने क्या होइन। हामी अघि नै भित्र घुम्दै थियौँ, त्यतिखेर यहाँ बाहिर पानी परेछ, हुरी बतास चलेछ, अनि सबै फुलहरू यसरी ढालेछन् साथीहरू। हेर्नुहोस् त, यहाँनिर यत्रो गमला पनि ढालेछ, अनि यहाँनिर पनि देखिरहेको छु मैले। यहाँ हेर्नुहोस् त, सबै बतास चलेर ढालेछ यतातिर पनि। अब यहाँ चाहिँ यस्तो सामानहरू छ साथीहरू, यो पनि सबै सेलमा राखेको सामानहरू हो बिक्रीको लागि। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो सामानहरू पाइन्छ, तर निकै महँगो छ। हेर्नुहोस् त, अब यो टेबल सेटको कति छ, $1650। यहाँ पनि छ $1650कै। निकै महँगो छ सामानहरू।
तर यिनीहरू सबै नयाँ रहेछ है। हामी त यही बनाइकन त आएको छैन, फर्स्ट टाइम हो बनाएर त।
यो चाहिँ ठिकै रहेछ, 280को चारवटा चेयर अनि एउटा टेबल। यो $1800को रहेछ। यो वाटर फिचर 5 बल्स। यो चाहिँ फर्निचर गार्डन हो यहाँको, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। त्यही भएर काठहरू होइन अनि अरू फर्निचरहरू तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ म तपाईँहरूलाई टाढैबाट देखाउँछु, किनभने त्यतातिर चाहिँ म्युजिकहरू बजिराखेको छ, त्यो भएर म त्यो ठाउँको भिडियो चाहिँ खिच्न चाहिनँ। त्यतापट्टि ठुला ठुला गमलाहरू छन्। अनि यो ठाउँमा फेरि हेर्नुहोस् त, यता पनि फुलहरू नै छ, अनि त्यसपछि यो सेटहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्दछ साथीहरू? आशा छ तपाईँहरूलाई निकै राम्रो लागिराखेको होला। यहाँ हेर्नुहोस् त, हामीले चाहिँ बाँदरलाई मात्रै देखेको छौँ नि त हामीले होइन, 5वटा बाँदरहरू, 5 मङ्किज। एउटाले नराम्रो नसुन्नुहोस् भन्छ, अनि त्यसपछि एउटाले नराम्रो नबोल्नु भन्छ, एउटाले नराम्रो नहेर्नु भन्छ होइन। अनि त्यसपछि के हो तर यहाँ त्यो 5वटा मध्ये दुईवटा त मैले सेम सेम देख्दैछु नि त। त्यो दुईटाले चाहिँ के भन्छ साथीहरू, सेम नै भन्ने होइन र, कलर मात्र फरक छ नि त होइन। त्यो नराम्रो नबोल्नुहोस् भन्ने जस्तो मुख थुनेको त, अनि त्यसपछि अर्को आँखा फरक फरक रहेनछ, सेम सेम पो रहेछ त्यहाँ। अनि यतातिर पनि भेट्दो रहेछ नि त त्यस्तै। हेर्नुहोस् त, अहिले चाहिँ जे होस् यिनीहरूको यहाँको यो बिजनेस चाहिँ अलिकति एक्सपान्ड गरेछ, त्यो भएर कतिपय ठाउँहरू चाहिँ हामी पहिला आउँदाखेरि चाहिँ नभएको ठाउँहरू चाहिँ अहिले हामीहरूले चाहिँ देख्न पाइरहेछौँ, तपाईँहरूलाई पनि देखाउने मौका पाइरहेछौँ साथीहरू। यस्तो राम्रो राम्रो फुलहरूदेखि लिएर यस्तो डेकोरेट सामानहरू, डेकोरेसनका सामानहरू पनि तपाईँहरूले पाउन सक्नुहुन्छ यो ठाउँमा होइन। किन्नैको लागि आउनु जरुरी छैन, तपाईँहरू समय समयमा जब जब फुर्सद हुनुहुन्छ, जो ब्रुनाईमा बसिराख्नु भएको छ नि, तपाईँहरू चाहिँ आएर यो स्थानहरूमा आफ्नो चाहिँ समय बिताउन सक्नुहुन्छ केही क्षण भए पनि। घरमा कति बसिराख्नु साथीहरू होइन, घरमा बस्दा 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 केही हुँदैन हो, मोबाइल खेल्यो टिभी हेऱ्यो, मोबाइल खेल्यो टिभी हेऱ्यो, त्योभन्दा त अरू केही नै काम छैन नि त होइन। त्यो भएर बेला मौकामा भ्याएको समयमा चाहिँ यस्तै ठाउँहरूमा भिजिट गर्न आउनुहोस्, अनि त्यसपछि रिफ्रेस हुनुहोस्। आफ्नो मोबाइल हेरेर टिभी हेरेर आँखा जान आँटिसक्यो होइन, अब तिनीहरूलाई अलिकति जोगाउनुहोस्, आउनुहोस् है त। साथीहरू, अब चाहिँ हामी यो आजको रिम्बा गार्डनबाट चाहिँ यहाँ हेर्नुहोस् त, गमला फुलहरू अनि त्यसपछि फुललाई चाहिने स्प्रेहरू लिएर चाहिँ हामी निस्किँदैछौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। भिडियो निकै लामो हुन्छ होला जस्तो लागिरहेछ। धेरै लामो भयो भने चाहिँ तपाईँहरूलाई म यो भिडियो दुई पार्टमा देखाउने छु, अन्यथा चाहिँ एकै पार्टमा देखाउने छु। इन्जोय गर्नुहोला साथीहरू। अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि त्यसपछि सम्भवतः आज मौसम राम्रो भयो भने चाहिँ हामी फेरि आज यहाँ ब्रुनाईको तुतुङ भन्ने ठाउँमा चाहिँ एकदमै ठुलो मेला लाग्दैछ। फायरवर्क पनि हुन्छ। हाम्रो यहाँको राजाको बर्थडेको अवसरमा चाहिँ वर्षेनी यहाँ चाहिँ फायरवर्कहरू गर्छ। हामी मौसमले साथ दियो भने चाहिँ हामी त्यो ठाउँमा पनि जानेछौँ अनि त्यो ठाउँको पनि भिडियो तपाईँहरूलाई बनाएर देखाउनेछौँ है त साथीहरू। ल okay, till then see you, bye bye Sani, Bye bye.
Bye bye.
ल है त साथीहरू, ओके, इन्जोय गर्नु होला। Thank you so much.